नमस्कार, म भरत बस्नेत यहाँहरू समक्ष आज पुनः हारमोनियम सम्बन्धी केही कुराहरू लिएर उपस्थित भएको छु। यहाँहरूलाई सर्वप्रथम त हार्दिक स्वागत गर्दै सारेगामा विद्यालय सङ्गीत विद्यालयद्वारा सञ्चालित यस सारेगामा सिकाउने अनि गीत सङ्गीत सम्बन्धी विभिन्न कुराहरू क्रिएसनका कुराहरू दिने भरत बस्नेत क्रिएसन च्यानलमा यहाँहरूलाई स्वागत गर्दै आजको यो लेसनमा पनि हजुरहरूलाई मैले केही कुराहरू, नयाँ कुराहरू तथा पुराना कुराहरूलाई पनि जोडेर सिकाउने छु। यहाँहरूको अथाह माया र विश्वासलाई मैले आत्मसात गर्दै चाहिँ अगाडि बढ्नेछु भन्दै आजको यो लेसन सुरु गर्न गइरहेको छु। अब नयाँ साथीहरू कोही हुनुहुन्छ भने चाहिँ कृपया च्यानललाई लाइक सब्सक्राइब गरेर मलाई सहयोग गरिदिनुहुन्छ भन्ने आश लिँदै यो आजको लेसन चाहिँ अस्तिको लेसनसँग पनि जोडेर म अगाडि बढाउन चाहन्छु। जस्तो मेरो एउटा सिद्धान्त के भन्दाखेरि हारमोनियम रटेर भन्दा पनि बुझेर सिकौँ भन्ने कुरा हो। धेरै साथीहरूले भन्नुभएको छ, सर यो अलिकति जान्ने मान्छेलाई चाहिँ ठिकै भयो, हामी सुरुको मान्छेलाई अलिक गाह्रो भयो कि यो लेसन भन्ने खालको कुरा गर्नुभएको छ। अनि मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि अब यो एकैचोटि यो मेरो भिडियो हेर्दा त गाह्रो हुन्छ, तर मेरो अघिल्ला भिडियोहरू जहाँ चाहिँ मैले स्केलको कुराहरू गरेको छु, मैले कर्डहरूका कुराहरू सिकाएको छु, त्यो भिडियोहरू हेर्नुभयो भने सहज हुन्छ है। र यहाँ पनि म भरसक बुझाउने कोसिस गर्छु है त। जस्तो डी मेजर स्केलमा छ यो अस्ति मैले सिकाएको गुरु माता पिता भजन। अब त्यो भजनको चाहिँ अन्तरा आज सिकाउन गइरहेको छु। पहिला चाहिँ मैले जस्तो डी मेजर स्केल भनेको चाहिँ के के स्वर लाग्छ भन्दा यो सा भयो, रे, ग, म, प, ध, नि, सा। त्यस्तै गरेर सा, नि, ध, प, म, ग, रे, सा, यस्तो कर्भ स्टाइलमा छ है। मैले अस्ति पनि भनेको छु। र यता तल पनि हाम्रो सा, नि, ध, प, म, ग, रे, सा, सा, रे, ग, म, प, ध, नि, सा यसरी गयो। र यो तार सप्तकमा पनि सा, रे, ग, म, प, ध, नि, सा यसरी जान्छ है त। ल आज यो भजनको चाहिँ मैले अन्तरा अलिकति अस्ति सिकाउनु भ्याएको थिइनँ, त्यो हजुरहरूलाई पूर्ण गराइदिन्छु है त। जस्तो तिमी भक्ति हो भन्ने थियो, नेपालीबाट सिकाएको थिएँ होला मैले अस्ति। तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी मुक्ति हौ, मेरो साम्ब शिव भन्ने है। अब यो कर्ड थिच्नुहोस् पहिला, डी मेजर कर्ड यो है त, यो सा ग प अथवा डी एफ सार्प ए, तिनवटा थिच्नु होला। अनि यसमा गुनगुनाउनुहोस्। पहिला स्केल लिने है त, यसरी गर्ने। तिमी तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी मुक्ति हौ, मेरो साम्ब शिव। यो छ है। अब तिमी खोज्नु पर्यो अगाडिको सबैभन्दा पहिला। तिमी ती ती कहाँ छ है त? जस्तो अब सामा छ कि रेमा छ कि हेरौँ ल। ती मिलेन, ती अलि हाईमा छ योभन्दा है। ती यो पनि मिलेन, ती ल यहाँ रहेछ नि त। तिमी तिमी भयो मिलेन, मी अझै हाईमा छ, तिमी भयो पनि मिलेन, तिमी हो यहाँ मिल्यो है। तिमी शक्ति हौ, पहिला तिमी हेरौँ है त।
तिमी शक्ति, यसमा मिलेन, योभन्दा अझै हाईमा छ है। तिमी शक्ति, ती मिलेन, फेरि सक चाहिँ मिल्यो, ती चाहिँ अलिकति लोमा आयो हो। तिमी शक्ति, यहाँ ठ्याक्कै मिल्यो हो। तिमी शक्ति हौ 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 मिलेन, हौ हौ यहाँ चाहिँ मिल्यो है। हौ हौ मिलेन, अलिक घट्दै आउने अब। हौ यहाँ मिल्यो हो ठ्याक्कै। हौ ल यहाँ ठिक छ। के के भयो त हेर्नु त। तिमी शक्ति हौ, तिमी भक्ति हौ भन्ने मानिलिउँ है त। तिमी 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 तिमी, ती चाहिँ मिल्यो, मी चाहिँ मिलेन ल। तिमी हो, यहाँ चाहिँ आयो। तिमी अघि के भयो? भक्ति हौ भन्दैछ नि त होइन। तिमी भक्ति हौ, तिमी भ मिलेन, भ यहाँ आयो नि त। भ भ भ यो मिल्यो है। तिमी भ मिलेन, भ ल यहाँ चाहिँ मिल्यो। भ ती ती मिलेन नि, ती पनि मिलेन, ती यो मिल्यो। भक्ति हौ यहाँ चाहिँ मिल्यो हो। अब तिमी मुक्ति हौ, तिमी मुक्ति हौ भन्ने छ है। तिमी फेरि ऐकै होला सायद, तिमी मिलेन, अझै हाईमा रहेछ। तिमी यहाँ चाहिँ रहेछ, तिमी मुक्ति हौ भन्ने। तिमी मो योभन्दा हाईमा छ, मुक्ति कहाँ छ त है? मुक्ति मिलेन, ती अलि लोमा है। मुक्ति यो पनि मिलेन, मुक्ति ल यहाँ चाहिँ रहेछ नि त हो। यसरी खोज्ने है त स्वरहरू। मुक्ति हौ मिलेन, हौ अलि लोमा छ है योभन्दा, हौ ल ठ्याक्कै भेटाइयो, हेर्नु त है। मुक्ति हौ। अब मेरो साम्ब शिव भन्ने छ नि त होइन। मेरो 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 मे चाहिँ मिल्यो है, सामै मिल्यो मे चाहिँ। मेरो मेरो अलि हाईमा मेरो, ल यहाँ ठ्याक्कै हो। मेरो साम्ब शिव मेरो सा यहाँ मिल्यो, मेरो सा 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 ल यहाँ मिल्यो। मेरो सा घट्ने अब आम आम ब ब यहाँ चाहिँ मिल्यो। मेरो साम्ब शिव शिव मिलेन, शिव मिलेन, शिव। ल एकदमै सजिलो छ बुझेर सिक्दाखेरि, किनभने कुनै स्वर एउटा पत्ता लगाएपछि त्यसलाई आधार बनाएर हामीले गर्ने र त्यसका लागि हामीलाई के चाहिन्छ भन्दाखेरि स्केल चाहिन्छ है। स्केलको ज्ञान हुनु जरुरत छ। स्केल के हो? सारे गम प ध नि सा। ल, यसको डी को मेजर स्केल के रहेछ? सारे गम प ध नि सा। अनि जस्तो कुनै स्वर हामीले गाउँदाखेरि चाहिँ गुरु माता पिता गाउँदा सुरुमा गु पत्ता लगाउने हो। गु सामा छ कि, गु रेमा छ कि, गु गमा छ कि होइन, हो त्यसरी पत्ता लगाउने। जस्तो गुरु गु भनेको सामा रहेछ नि त होइन। हामीले अस्तिको लेसनमा हेर्नु होला है यहाँहरूले। मैले आजको लेसन चाहिँ अलिक छिटो फटाफट तरिकाले पनि दिएको छु। तपाईँहरूलाई बोर लाग्छ होला भनेर पनि मैले फटाफटी गरिदिएको, किनभने अगाडिको लेसनमा मैले कसरी खोज्ने भनेर मैले टोटल्ली बुझाइदिएको छु। त्यो हुँदाखेरि योभन्दा अघिल्लो भिडियो हेर्नु होला, राम्रोसँग सिक्नु होला भन्दै अब यो के कति हजुरहरूलाई सहयोग पुगिराखेको छ मबाट, त्यो कमेन्ट बक्समा लेखिदिनु होला। माया हौसला दिनुहुन्छ भन्ने आशको साथमा, यहाँहरूलाई शुभ दिन, राम्रो रहोस्, राम्रोसँग सिक्नुहोस् भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।